जय शम्भु, जय अर्चना बाबा। यो भेरीगङ्गा-६ को यो जुन झिङ्नी र घारीबिनको बिचमा यो ठुलो किच भन्छ हाम्रो यो जुन यो बस्तीलाई, यो लगभग 2027-28 सालमा यो बस्ती यहाँ बसेको।
आज चाहिँ हामी यो भेरीगङ्गा-६ को किच भन्ने गाउँमा हामी आइपुगेका छौँ। कस्तो लाग्यो यो गाउँ चाहिँ?
एकदम रमाइलो छ, आउनु होला भेरीगङ्गा-६ किच भन्ने ठाउँमा, जस हामीले भिडियो बनाएका छौँ र यो भिडियो बनाउने क्रममा स्टार्टिङदेखि लिएर अन्त्यसम्म तपाईँहरूले हेरिदिनु होला।
नमस्कार हजुर, नमस्कार। के गर्नुभएको छ? आराम हुनुहुन्छ?
ठिकै छ, आरामै ठिकै।
किच गाउँ कतिको रमाइलो मान्नुभयो हजुर?
रमाइलो, एकदम रमाइलो भयो।
आफ्नै गाउँ रमाइलो छ है। तर बाहिरको मान्छेहरू चाहिँ यो गाउँमा किन आउने भनेर हामीलाई प्रश्न गरेर हुन्छ।
हजुर, रमाइलो लाग्यो।
तपाईँहरू आफै भनिदिनुहोस् न, के कारणले घुम्न आउने?
के कारणले घुम्न आउने, अब गाउँघरमा अब धेरै परिवर्तन भइसक्यो, अनि केही कुराहरू देखाउँ सिकाउँ भनेर त होला क्या, अरू क्या।
रमाइलो छ है घुम्नको लागि।
हजुर, रमाइलो छ, सबै रमाइलो छ, राम्रो छ।
के बोल्न लाग्नुभयो? ए, हाम्रै गाउँको पराल हो है यो। ल, कस्तो छ। पहिला पहिला त अर्को डोरी राखेर, बाब्रेको डोरी राखेर गर्थ्यो नि त है।
बाबिया डोरी बाट्थ्यौँ।
अब कसले दुःख गर्छ बाबु?
रातभरि बाट्ने, दिनभरि बुन्ने, एउटा गुन्द्रीको पुर्याउनु पर्थ्यो।
म्याटभन्दा त गुन्द्री धेरै राम्रो हो नि, सुरक्षित।
गुन्द्री त धेरै राम्रो हो नि। म्याट भनेको आधुनिक जमानाको प्लास्टिक भयो, यो भनेको चाहिँ उत्पादन भएर सुकेर राम्रो भएको शीतल चिज भयो।
तपाईँहरूको गुन्द्री बुन्ने तान त फरक रहेछ त, यो साइडमा तिनवटा हुँदैन थियो र डोरी?
तिनवटा हुन्थ्यो है यस्तो हो कि। अब पहिला
हजुर
पारिन्थ्यो।
ए अब परेको पारी पस्नलाई किन ओभर डोरी हाल्नु पर्यो भनेर
ए त्यही त क्या, त्यही त मैले अघि याद गरेको थिइनँ, अहिले यसो हेरेँ नि।
साइडमा चाहिँ तिनवटा लाइन हुन्थ्यो नि।
तिनवटा लागि यस्तो बनाएर यहाँ पराल छिराइन चुल्ठी बाँड्ने।
हो हो, अनि अलि बाहिरबाट काट्ने।
यस्तो यो डोरी बान्ने हो भने एउटा डोरी फाल्तु हुन्छ, त्यही भएर।
ए के हो,
तर्सिँदो रहेछ बाहिरी मान्छेदेखि।
तर्सेको हो चाहिँ भनेपछि त त्यो अघि एकजना अङ्कलले पनि भन्नुभयो नि है, त्यो पहिला हिलो किचडहरू बढी हुन्थ्यो अरे कि यो ठाउँमा चाहिँ। कस्तो सुनसान जस्तो लाग्यो कि है। ट्र्याक्टरहरू के के बनाउने ऊ हो क्या, वर्कसप जस्तो लाग्यो कि। कस्तो राम्रो है। बल्ल भेटघाट भयो। कति पछि भेटघाट भयो त आजसँग?
म यहाँ नआएको त म चाहिँ होला 5-6 वर्ष भयो होला, तर आज 5-6 वर्षपछि जस मामा घरमा आएको छु।
5 वर्ष। सर आएर बहुत मक्ख परे जस्तो लागेको थियो, के हो कि?
के को मौका हुन्छ र नि,
हो नि, मौका मिल्यो आइयो होइन।
घुम्नलाई आएको नि, जस ठिक छ त, रमाइलो छ।
पहिला पनि आएको होइन?
पहिला त आइन्थ्यो, तर बिचमा आएको थिएन, ल समथिङ 5 वर्ष जति ग्याप भएको थियो।
ए, लगभग चाहिँ गाउँको बारेमा त अलिअलि थाहा छ यहाँको।
थोरातिर त्यति त थाहा छैन, तर पनि हल्का फुल्का थाहा छ। यहाँ चाहिँ अब बाहुल्यता भनेको प्रायः जसो दलितको हो नम्बर 1, नम्बर सेकेन्डमा चाहिँ अनि छेत्री पऱ्यो।
ए ए
दलित र छेत्री बढी छन्, मगर
त्यसपछि मगर भनेको त कता कति चामलको बिएसहरू हो,
त्यहाँ एक घर, हाम्रो एक घर, सारी तिन घर छन् मगर।
ए
त्यति नै हो। तर यो गाउँको जस अरूभन्दा पनि यो गाउँठाउँमा चाहिँ घुम्न त आइयो, धेरै वर्षपछि पिरियडमा आइयो।
दलित अनि त्यो पालतिर छन् तिन।
मान्छेको सिस्टम कहाँदेखि कहाँ पुग्यो है थाहा छैन, तर पनि त्यो परिवेश र यो परिवेशमा हेर्दाखेरि यो गाउँमा अलिक त सिस्टम नमिले जस्तो लाग्यो कि मलाई चाहिँ। यत्रो भूभाग भएको गाउँमा हुन्छ नि त, भेरीगङ्गाको एकदम मिलेको ठाउँमा 6 नम्बर जस्तो वडामा कमसेकम यति ठुलो गाउँ छ, ठाउँ छ, यस्तो घुम्न लायकको धार्मिक स्थलहरू भयो, खेलकुद मैदानहरू भयो, अन्यथा लिएर अब बाल विकासहरू भयो, मान्छेहरू बस्ने, पर्यटनहरू आउने यो योजना सम्बन्धीको कुनै पनि त्यो देखिनँ मैले यतातिर, त्यो चासो चाहिँ भएन।
हो, त्यो पार्क
किनभने नि यहाँको जनसङ्ख्याको आधारले हेर्ने हो भने हाम्रो भेरीगङ्गामा सबभन्दा बढीको जनसङ्ख्या भएको नै वडा हुनुपर्छ है यो, जहाँसम्म मलाई लाग्छ।
छ बढी छ।
त्यही भएर यो ठाउँमा चाहिँ विशेष ध्यान दिनुपर्ने हो।
तिनवटा वडा पहिला।
यस समाजको मान्छेहरूले नै खुद आफैले ध्यान दिएर बनाउनु पर्ने हो निकायलाई भनेर। तर ठिकै छ, लामो समयपछि आउँदा पनि खुसी लागेको छ।
रमाइलो छ।
मामा घरतिर आउँदा रमाइलो छ, मामाको गाउँ धेरै रमाइलो आएको छ, जस खुसी लाग्यो। र अर्कोचोटि आउँदा चाहिँ मैले भनेको जस्तो र सोचेको जस्तो होस् भन्न चाहन्छु।
अब हामी चाहिँ यहाँबाट बिदा भएर चाहिँ अब हामी उतातर्फ चाहिँ जाँदैछौँ।
निस्क्यो गाउँतिर
अगाडिको अझ ठुलो गाउँतर्फ अब हामी लिएर गइरहेछौँ तपाईँहरूलाई। बाबा घर चाहिँ यस्तो दामी छ कि ल हेर्नु ल, यता त्यस्तै छ, यता त्यस्तै छ है, उता पनि लास्टै सही छ। अगाडिको चाहिँ यो मैदान पनि अझ बवाल छ क्या, यस्तो गडा गडा भएको खेतहरू देखिन्छ।
एकदम।
राम्रो छ। ल हुन्छ, बस्नु होला माइजू है। ल फेरि फेरि भेटौँला त्यस्तो भयो भने। यस्तो दामी रहेछ कि
यसको नाम के हो बिर्सेँ मैले यार।
यो के को रहेछ फेरि यो?
यो दामी फल खाने हो नि, यो फल खाने हो यसको
यो पनि राम्रो रहेछ। आन्टी यो बुटा के को हो?
सलिपा ए
सरिफाको? ए अँ, दाना चाहिँ यस्तो भदौको महिना पाक्ने रहेछ। यो कटहर पनि हामीले यहाँ देख्न सक्छौँ है। र लास्टै राम्रो रहेछ यहाँ चाहिँ सरिफा, कटहर अनि के उन्नत जातको किमो भन्ने यो है। सम्पूर्ण चिजहरू हामीले चाहिँ यहाँ देख्न सक्छौँ। र तल्लो घर पनि दामी बनाउनु भएको रहेछ कि पूर्वेली डिजाइनले। यो पानीको ट्याङ्की हो आन्टी यो? कस्तो कति हजार लिटर जति होला यसमा?
खै म त झन् थाहा तिनवटा गिनिसक्यो अरे।
ए अनि कति घरलाई गएको छ यसको धारा? एउटैलाई हो?
यो आफ्नै व्यक्तिगत ऊ तल इनार छ, त्यहाँबाट यहाँ पाइपमा ल्याउँछौँ, यहाँ हाल्छौँ आफ्नो भाँडाकुँडा माझ्न लागि, खान लागि।
ए
अन्तबाट हो नि।
ए सानो मिल राख्नु भएको छैन त्यो गहुँहरू पिस्ने हुन्छ नि, घरमै राख्छ नि आजकल सबले, त्यस्तो राख्नु भएको छैन?
अब गाउँको बारेमा भन्नुपर्दा चाहिँ अब गाउँमै बसेर होला, गाउँले भएर है, जन्मेको ठाउँ त रमाइलो लाग्ने नै भयो। के हो अब गाउँमा चाहिँ अब धेरै जात जातिहरूको मान्छेहरूको बसोबास छ हाम्रो गाउँमा। जात जाति भाषा धर्म भएको मान्छेहरू प्रायः अलि धेरै भनेको अब क्षेत्री जातिहरू धेरै बाहुल्य भएको हो। भन्नुपर्दा सबै जात जातिको मान्छेहरू चाहिँ कृषिमै सबै आत्मनिर्भर हुनुहुन्छ। यसै गरेर त्यो सहकारीहरूले गर्दा उन्नत जातको यो गाईबस्तुहरू, उन्नत जातको भेडा बाख्राहरू त्यो पनि अहिले बिस्तारै बिस्तारै क्रमिक रूपमा बढ्दै गएको छ। जसले भिडियो हेरिदिनु भएको छ उहाँहरू सबैलाई हाम्रो भेरीगङ्गा नगरपालिका यो 6 किचबाट यो भिडियोलाई एकदमै हेरिदिनु होला, होइन, माया गरिदिनु होला, उहाँको भिडियोलाई माया गरिदिनु होला। उहाँले धेरै धेरै ठाउँमा गएर दुःख गरेर भिडियो बनाउनु भएको छ, धेरै ठाउँको त्यहाँको वास्तविकता देखाउन खोज्नु भएको छ भिडियो मार्फत। सबैले हेरिदिनु होला भन्न चाहन्छु।
कहाँ पुगेर आउनुभयो? बाँस कति टाढाबाट ल्याउनु भयो? यस्तो गर्मीमा पनि जाँगर चलाइराख्नु भएको छ। गर्मीको कारणले गर्दा चाहिँ अहिले हामी यो छाता ओढेर भिडियो बनाउने कार्यक्रम चाहिँ हाम्रो जारी भइरहेको छ।
होइन, यस्तै हो
अहिले चाहिँ हामी किच भन्ने गाउँको क्षेत्रमा छौँ र म्याक्सिमम् सुर्खेतको गर्मी भनेको चाहिँ लगभग अहिले 43, 44 लगभग त्यही एभरेजमा चाहिँ छ। र गाउँहरू चाहिँ निकै रमाइलो राम्रो पनि छ है। र अब हामी चाहिँ यो माथिल्लो साइडतर्फ पनि हामी जाँदैछौँ। यो पछाडिको ब्याकग्राउन्ड गाउँहरू तपाईँले देखिराख्नु भएको छ होइन।
नै, त्यो हुँदैन। हामी त पोइन्टहरू मात्र हाल्छौँ, त्यस्तो सबै हालेर त साध्य हुँदैन।
तर घामको कारणले गर्दा चाहिँ हामीले यो गाउँमा छाताको सहयोग मागेर त्यही अनुरूप चाहिँ हामीले भिडियोहरू बनाइरहेका छौँ।
रिपिट हालिदिएको भने हामी त्यो
र गर्मीको कारणले गर्दा अझ पनि हामीले त्यति राम्रो तरिकाले चाहिँ भिडियोहरू तलको ग्राउन्ड सटहरू हामीले त्यति खिच्न पाएन र त्यसको लागि सबै भ्युवरसँग सरी भन्न चाहन्छु होइन।
नै त्यस्तो हाल्दैन। यो हेर्नुहोस्, सब्सक्राइब भइसक्यो। गाउँको पनि हालेको छ, तर रात
सकभर म तपाईँहरूलाई राम्रो गरेर देखाउने कोसिसमै छु, जोडिराख्नु होला। अहिले चाहिँ हामी त्यो मेन बाटोमा चाहिँ आइपुग्यौँ।
आज हामी चाहिँ यो किच भन्ने गाउँमा चाहिँ भिडियो बनाइरहेको छौँ, कस्तो लागेको छ तपाईँलाई?
यस ठिकै छ, रमाइलो लागेको छ। अरूभन्दा नि अन्य ठाउँको भन्दा यहाँ चाहिँ हावा चलिरहेको छ, गर्मीको महसुस भएको छैन हामीलाई चाहिँ है। भिडियो बनाउने क्रममा यस रमाइलो भएको छ।
छाता पनि ओढाएको छौँ होइन?
छाता पनि ओढेका छौँ आज प्लस। र
अनि यहाँको मानिसहरूसँग तपाईँलाई भिडियो बनाउँदा चाहिँ कतिको सहज भएको गर्नुभयो यहाँ?
लगभग अब यस्तै हो गाउँघरमा अब पहिलोचोटि हामी भिडियो बनाउन आएको, यो गाउँको मान्छेहरूलाई त्यति अब अनुभव पनि भएन, थाहा पनि भएन। तर पनि जस जाने नजाने भयो भने दुई चार शब्द राखिदिनु भएको छ यो यहाँको स्थानीय बासिन्दाले, त्यसमा चाहिँ खुसी छु र गर्व लागेको छ मलाई।
छाता दिनेलाई चाहिँ धेरै धेरै धन्यवाद है। पर्दैन, नातिलाई हेरेर बसिराख्नु भएको छ।
तिमीलाई सम्झी सक्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखो कहाँ भेटो भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, गोजीमा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै याद आउँछ बारीलाई, ए है तिम्रै माया लाग्छ बारीलाई।